हेलो, नमस्ते नमस्ते। म आइचन डट भ्लगमा, भ्लग टूमा फेरि पनि हेर्न सक्नुहुन्छ मेरो भाइरल अटो सब्जी सुब्जी। र स्वागत गर्न चाहन्छु हाम्रो देवचुली महोत्सव 2081लाई। म भित्र जाँदैछु। अब भित्र हेर्न सक्नुहुन्छ, म भित्र आइसकेँ टिकट लिएर। टिकटको चाहिँ देखाइनँ मैले र भित्र आइसकेको छु। हेर्न सक्नुहुन्छ हाम्रो यो कति रमाइलो हाम्रो बिरुवाहरू छ है, फुलहरू छ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ? हेर्न सक्नुहुन्छ हाम्रो कति राम्रो महोत्सव लागेको छ। दाइ नमस्ते। कति रमाइलो छ, हेर्न सक्नुहुन्छ सबै कुराहरू। यता भित्रका स्टलहरू देख्न सक्नुहुन्छ, कोही नआउनु भएकाले हेर्न सक्नुहुन्छ है। भित्रको रस कति रमाइलो छ, कति रमाइलो। दाइ नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? ल, यसो भिडियो बनाएको कि त्यत्तिकै यसो खेसरेको।
लगायतका संस्थाहरूले, संस्थाहरूले
यी दालमोटहरू कति राम्रो राम्रो छ।
सहयोग पुर्याएको मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी आजको दिनलाई, आजको साङ्गीतिक माहौललाई मनोरम बनाउनको लागि, भरपुर मनोरञ्जन प्रदान गर्नको लागि चर्चित गायिका सम्झना भण्डारीको आगमन हुँदैछ।
जुत्ताहरू।
केही समयपछि यो मञ्चमा आउने कार्यक्रम रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी चर्चित जादुगर
यहाँको रमाइलो दृश्यहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले लाइभमा पनि हेर्न सक्नुहुन्छ है यसलाई
कलाकारहरू, स्थानीय प्रतिभाहरूलाई यो मञ्चबाट
मेरो युट्युब च्यानलमा।
अवसर आमन्त्रण गरिनेछ। त्यसै गरी देवचुली डान्स आइडलका प्रतियोगीहरूको पनि आज पनि प्रस्तुति रहने कुरा म जानकारी गराउन चाहन्छु। अब भने आजको दिनलाई, अगाडि बढाउनको लागि आजको विभिन्न साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि सम्पर्कमा रहेकी
यहाँ खेलहरू पनि भइरहेको छ। यसो भिडियो बनाएर युट्युबमा हालिदियो भनेर क्या आइछ न। अरू भाइहरू पनि हुनुहुन्छ। एकदम नमस्ते नमस्ते मेरो भाइहरू, I love you. ल ठिक छ एकदम। म यो भिडियो चाहिँ युट्युबमा हाल्न खोजेको छु है। भाइहरूले पनि सबैले सपोर्ट गरिदिनु होला, किन 20 दिनमा मेरो 170 71जनाले सब्सक्राइब गरिसक्नु भएको छ। हजुरहरूले पनि गरिदिनु होला है। ल thank you so much. र साँझ यो हेर्न सक्नुहुन्छ हजुरहरूले।
भर्जा है।
बाबु ठिक छ नि, आराम हुनुहुन्छ?
अस्ति पनि मेलामा उहाँ भुमैमा मेलामा उहाँ के अरे।
ल है त, म यसो
कुनै पनि बाहिर बसिराख्नु भएको छ भने अब कार्यक्रम सुरु भइसकेको म जानकारी गराउन चाहन्छु।
देख्न सक्नुहुन्छ
कार्यक्रममा सहभागी हुनुभएको छ।
हाम्रो यो रमाइलो दृश्यहरू। नमस्ते नमस्ते सबैलाई।
यो हुनुहुन्छ भने भित्र प्रवेश गरिकन मञ्चमा प्रवेश गर्नुभएको छ।
म आइचनको युट्युबमा हाल्दैछु कि मैले भिडियोहरू, हेरिदिनु होला, माया गरिदिनु होला
मञ्चको अगाडिपट्टि हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्न चाहन्छु सबैजनालाई। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, कति रमाइलो दृश्य। दाइ नमस्ते, यसो भिडियो बनाएको कि
यति म जानकारी गराउन चाहन्छु, डान्स आइडलमा सहभागी हुने कलाकार भाइ बहिनीहरू यथाशक्य छिटो स्टेजमा सम्पर्क गर्नको लागि आग्रह गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ भित्रका फुलहरू।
केही बेरपछि डान्स आइडल सञ्चालन गर्नेछौँ। छिटोभन्दा छिटो
एकदम हेर्नु कति रमाइलो दृश्य छ यहाँ, हेर्न सक्नुहुन्छ।
स्टेजमा सम्पर्क गर्नुहोला र सुसमायोजन डान्स आइडलको समायोजन गर्दै हुनुहुन्छ सत्यनारायण भूषाल सरले समायोजन गर्नुहुनेछ।
यस्ता यस्ता हजुर हामीले हेर्न सकिन्छ। म 2 दिन बिरामी भएको थिएँ, खासै एनर्जी छैन ममा भन्न चाहन्छु।
यथाशक्य छिटो स्टेजमा सम्पर्क गर्नुहोला भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आजको मुख्य आकर्षणको केन्द्रबिन्दु लोकप्रिय गायिका, यहाँहरूले अत्यन्त मन पराउनु भएको गायिका सम्झना भण्डारीको आगमन हुँदैछ।
यति आज बोल्न सकिरहेको छैन म, तैपनि फेरि पनि हजुरहरूलाई कोसिस गर्नेछु कि यहाँको सबै दृश्यहरू म देखाउनेछु।
अबको केही बेरमा यो स्टेजमा आमन्त्रण गर्नेछौँ। त्यसै गरी लोकप्रिय लोकदोहोरी गायक बालचन्द्र बरालको आगमन हुँदैछ।
हेर्नुहोस्, बालचन्द्र बरालजीको आगमन हुँदैछ।
त्यसै गरी लोकप्रिय जादुगर, नेपालको सिनियर म्याजिसियन बलराम सरकारको आगमन हुँदैछ, यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य नृत्य गर्ने कलाकार भाइ बहिनीहरू, हामीसँग केही स्थानीय प्रतिभा र केही आगन्तुक कलाकार नृत्य गर्नको लागि कलाकार बहिनीहरूको आगमन हुँदैछ। म यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि हामीलाई जेडिसी डान्स सेन्टरले, जेडिसी डान्स ग्रुपले हामीलाई समन्वय गरिराख्नु भएको छ। म कलाकार बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्न चाहन्छु। म राखी श्रेष्ठ बहिनी तयारी अवस्थामा रहिदिनु होला। त्यसै गरी एङ्सु तामाङ, त्यसै गरी रोशनी बहिनी, बेली डान्सर रोशनी, त्यसै गरी अनुष्का शर्मा, त्यसै गरी सिर्जना परियार, त्यसै गरी अक्षय थारू तयारी अवस्थामा रहिदिनुको लागि कलाकार भाइ बहिनीलाई तयार रहनको लागि आग्रह गर्न चाहन्छु। क्रमैसँग नृत्यको लागि म स्टेजमा आमन्त्रण गर्नेछु। तयार भएर बसिदिनु होला। यो कार्यक्रम अवलोकन गर्न आउनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू बाहिर रहिरहनु भएको छ भने भित्र प्रवेश गरिदिनु होला। भित्र प्रवेश गरेर यो कार्यक्रम अवलोकन गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। आफ्ना व्यापार व्यवसाय प्रवर्धन गर्न आउनुहुने मित्रहरू, यहाँहरूलाई पनि उच्च सम्मान छ। सुरक्षार्थ खटिनुहुने सुरक्षाकर्मीज्यूहरू, सेक्युरिटी ग्रुप सबै सबैलाई सम्मान।
देख्न सक्नुहुन्छ यताको दृश्यहरू पनि फेरि।
त्यसै गरी आयोजक संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू सबै सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ कति रमाइलो छ यहाँ।
उद्योग व्यापार कृषि र पर्यटनको समन्वय समृद्ध र समुन्नत नगरको उदय भन्ने नाराका साथ आयोजना गरिएको पाँचौँ देवचुली महोत्सव 2081 आज आठौँ दिनमा आइपुगेका छौँ।
यहाँ कति राम्रो रमाइलो केटाकेटी खेल्ने ठाउँ, बुढापाका खेल्न पनि हुन्छ, हजुर हामी जस्ता खेल्न पनि हुन्छ।
हिजो अस्तिका दिनमा जे जति रमाइलो भयो, हिजो अस्तिको तुलनामा आज अझ धेरै रमाइलो हुनेछ। यहाँहरूलाई अझ धेरै रमाइलो गराउनेछौँ। यत्रतत्र छरिरहनुभएको दर्शक महानुभावहरू मञ्चको अगाडिपट्टि नजिक आइदिनुको लागि आग्रह गर्न चाहन्छु। बाहिर बसेर यो आवाज सुन्दै हुनुहुन्छ भने भित्र प्रवेश गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
लाइक र सेयर पनि गरिदिनु होला।
उद्योग वाणिज्य सङ्घ देवचुलीले आयोजना गरेको कार्यक्रमको मुख्य सहयोगी संस्था देवचुली नगरपालिका रहेको छ।
एउटा रमाइलो पात्र पनि हुनेछ र हाम्रो पात्रभन्दा पनि एकदम हाम्रो रमाइलो एउटा हाम्रो देशमा विदेशमा रहनुभएका सबैले नदेखेकाहरूले पनि देख्नुहुनेछ।
त्यसै गरी यो कार्यक्रमको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जस जसले सहयोग पुर्याउनु भएको छ सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक हार्दिक नमन टक्र्याउँदै म जस जसले सहयोग पुर्याउनु भएको छ म सहयोगी मनहरूको नामावली पनि वाचन गर्नेछु र आयोजक संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, आयोजक संस्थाका पदाधिकारीज्यूहरू सबै सबैलाई उत्कृष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु।
यति हाम्रो देशमा यति रमाइलो छ। देशका पात्रहरू कोर्नेले नकोर्दा चाहिँ हाम्रो आज यो हालत भइरहेको छ।
मैले यतिखेर देखेको छु स्टेजको दायाँतर्फ नेपालको सिनियर म्याजिसियन, नेपालका हरेक ठाउँमा हरेक मेला महोत्सवहरूमा गएर आफ्ना कला प्रस्तुत गर्ने कलाकार, लोकप्रिय जादुगर, नेपालको सिनियर म्याजिसियन
ए दिदी नमस्ते नमस्ते नमस्ते।
आगमन भएको छ। लोकप्रिय
हो र अहिले केही छैन के अरे, म त भिडियो बनाउन आएको।
लोकप्रिय जादुगर
अनि हाम्रो दिदीबहिनीहरूलाई सबैलाई नमस्ते नमस्ते। ए हाम्रो बहिनी पनि रहेछ, सन्चै हुनुहुन्छ?
बोलाएको त मैले अघि बोलाएर आएको थिएँ।
हजुर हो र, ठिक छ।
टमाटर ल्याउनु भएन?
हेर्न सक्नुहुन्छ सबैले।
अहिले गाडी नल्याएको होला।
यहाँ हाम्रो कति रमाइलो छ हाम्रो घर दरै भन्न, हाम्रो नानी हुनुहुन्छ घर तिमीको भन्नु त।
दरैको मुना छ, अनि के अरे चना, के अरे
हाम्रो दिदी बहिनीहरू सब हुनुहुन्छ,
अन्डा,
अन्डा,
अन्डाहरू।
आलुचप, सेलरोटी, पकौडा अनि रक्सी छ।
पकौडा, सेलरोटी, छाङ सबै छ।
दरैको सबै थोक चाहिने सामानहरू सबै छ। हाम्रो पुरानो जस्तै हो।
धन्यवाद भन्न चाहन्छु।
जानकारी गराइदिनु होला।
सबैले माया गरिदिनु होला।
तपाईँहरूको पसलमा जनाइदिनु होला।
हाम्रो यो हाम्रो देश हाम्रो सबै हाम्रो पनि हो, यो सबैको हो। हाम्रो एउटा फुलबारी, हामी एउटै दाजुभाइ।
मापी स्तरीय
छिमेकी गाउँकै दरैहरू भन्नु न।
अनि दरैहरू हाम्रै घर परिवारहरू भन्नु पऱ्यो नि त, हाम्रो घर परिवारहरू भन्नु पऱ्यो के सबभन्दा ठुलो कुरो त सबैले बल्ल पो सबैले माया गरिदिनु होला।
हाम्रो घर परिवार भन्नु पर्यो, माया गरिदिनु होला देवचुली नगरलाई।
अनि हाम्रो दिदीबहिनीहरूले पनि आज यो भिडियो चाहिँ हेर्नुपर्छ है। फेरि सब्सक्राइब नभए पनि सब्सक्राइब, मेरो त लाइभ पनि बस्छु हो,
किचन उता दाइ, किचन उता।
म त के
युट्युबमा जाने भिडियो हो नि त
कुन युट्युब हो?
मेरो छ। ऊ नानीलाई अब सोध्नु त सबैलाई थाहा, ऊ सब सब्सक्राइब हो क्या नानीहरू पनि, बाबुलाई पनि थाहा, सबैलाई थाहा। हेर्न सक्नुहुन्छ हाम्रो किचनहरू है। ओहो नमस्ते नमस्ते नानी, म त युट्युबमा हाल्नलाई है भिडियोमा नानीले उता छ किचन देखाउनु दाइ भनेर कति मजाले एउटा एउटा मस्त पकाउनु भएको छ। हेर्न सक्नुहुन्छ।
खाना आइदिनु होला।
खाना आउनु होला यो पसलमा एकदम।
साझा सामानमा यो प्रतियोगिताको लागि प्रदान हुनको लागि आग्रह गर्न चाहन्छु।
कति गतेसम्म अरे लास्ट? 24 गतेसम्म होइन, 25 गतेसम्म।
अतिथि सत्कारमा
र यो भिडियो नदेख्नु भएको पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो नानी छिमेकी एकदम घर नजिकैको नानीको ऊ यो उसमा भिजिट गरिदिनु होला।
लियोलाई आग्रह गर्न चाहन्छु। उहाँहरूले उहाँलाई आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
हाम्रो परमपुर हाम्रो गाउँ देख्न सक्नुहुन्छ। पुरानो दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो एकदम पुरानो। म यसो भिडियो उता नि गराउँछु है नानु है, यसो के है ल।
ल कति रमाइलो सिनहरू छ,
धेरै धेरै धन्यवाद छ। लोकप्रिय दाजुभाइ बलराम सरकारको आगमन भएको छ। केही बेरपछि उहाँका प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी वाद्यवादकका मित्रहरू भाइहरू सबैलाई सम्मान छ। हामीले बोलेका आवाजमा सङ्गीत भरेर गीत बनाइदिनु हुने भाइहरूलाई पनि उच्च सम्मान छ।
खेलहरू पनि
सन्तोष थापा भाइ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। सन्तोष गुरुङ,
हेर्न सक्नुहुन्छ यहाँको सिनहरू, यहाँको भ्युजहरू, सबै कुराहरू।
सन्तोष गुरुङ भाइ लगायतको टिम सबैलाई।
ए यहाँको हाम्रो स्वागतम देवचुली महोत्सव
त्यसै गरी यावाससँग बाहिर गइरहनु भएका सम्पूर्ण क्लबहरू यथाशक्य छिटो भित्र प्रवेश गरिदिनुको लागि आग्रह गर्न चाहन्छु।
नमस्कार भनेर हाम्रो देशको झन्डालाई फहराउनु भएको छ। कस्तो रमाइलो दृश्य छ हाम्रो यो, हाम्रो देशको झन्डाहरू कति फहराएको छ। अबका युवाहरूले पनि आफ्नो देशको लागि सोचिदिनु होला भन्ने मैले एउटा आग्रह गरिरहेको छु। जसरी यो देशको झन्डा ठाँड्दाखेरि मेरो भाइ पनि मेरो पछाडि आउनु भएको छ हेर्नलाई। बाबु नमस्ते भन्न चाहन्छु।
अब भने नृत्यबाट यो
नमस्ते नमस्ते नमस्ते
मैले यो
कार्यक्रमलाई अगाडि
सम्पूर्णलाई।
युट्युब च्यानलमा जान्छ मेरो aichan.vlog2मा है, सब्सक्राइब पनि मेरो बढिरहनु भएको छ र लगभग मैले 20 दिन भयो 174-75 जना सब्सक्राइब भइसक्नु भएको छ।
बढाउनेछौँ। यतिखेर नृत्य प्रस्तुत गर्नका लागि लोकप्रिय नृत्याङ्गना राखी श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो प्रस्तुतिको लागि कार्यक्रमको सुरुमा लेडिज डान्स ग्रुपबाट बहिनी राखी स्टेजमा आइदिनु होला।
सबैले मलाई माया पनि गर्नुभएको छ मेरो च्यानलहरूलाई पनि। र के भन्न चाहनुहुन्छ हाम्रो यो रमाइलो यो हाम्रो नेपालको झन्डा ठाडो हुँदाखेरि होइन, हेर्नु त कति रमाइलो है, कति आनन्द लाग्छ है। यस्तै यस्तै हामी सबै नेपालीहरू पनि एक भएर
एकदम। म पनि फोटोग्राफर हो होइन।
हो।
यहाँ चाहिँ टक्क नेपालको झन्डा मान्छेहरूलाई हातमा समातेर फोटो खिचिदिनु पाउँदैन, एकदम खुसी लाग्छ।
हजुर ए ओहो मेरो भाइ धेरै धेरै राम्रो खुसी लाग्यो। उहाँ पनि एउटा मैले उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नेछु र कन्ट्याक्ट नम्बर पनि लिनेछु। उहाँहरू तपाईँले त्यो हेरेर होइन भाइलाई कन्ट्याक्ट गरेर यस्तो यस्तो गर्नु पऱ्यो, सल्लाह सुजेसन पनि लिन सक्नुहुन्छ।
त्यसै गरी अब बहिनी बहिनी आरती श्रेष्ठ यथासम्भव छिटो स्टेजमा आइदिनु होला।
उहाँको हातमा क्यामेरा देखाउनेछु म ब्याक उसमा गएर है। यी हाम्रो भाइ देख्न सक्नुहुन्छ र म उहाँको नम्बर पनि यसमा एड गरिदिनेछु नत्र।
त्यसपछि भने तयारी अवस्थामा रहनुको लागि नृत्य तामाङलाई तयारी अवस्थामा रहनुको लागि आग्रह गर्न चाहन्छु।
ल फेरि पनि सबैलाई नमस्ते भन्न चाहन्छु।
नमस्ते भन्दै
ल हाम्रो भाइहरूलाई पनि धन्यवाद। अहिले नम्बर चाहिँ लिनुपर्छ है, नत्र भने यहाँ नानी हुनुहुन्छ मेरो गाउँको, मेरो बहिनी, यहाँ हाम्रो दिदीहरू, म यदि नभेट्यो भने प्लिज लेखेर भनिदिनु है।
ल ल हस् त। ए हस्,
हजुरको कन्ट्याक्ट नम्बर हालिदिन्छु कि यसमा, नत्र मेरो युट्युब च्यानलहरू पनि सब्सक्राइब गरिदिँदा हुन्छ।
ओके हस् हस्। के नाम के भन्नु?
आइचन भ्लग, aichan.vlog2 है।
आइचन। ए ल हस्।
ल ओहो नमस्ते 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 हजुर, नमस्ते मेरो दाजुभाइहरूलाई पनि।
ओहो नमस्कार नमस्ते नमस्कार।
यहाँ मैले फेरि भिडियो बनाएको के अरे युट्युबमा हाल्नलाई, ठिक छ नि हाम्रो दाजुभाइहरूलाई।
एकदम ठिक।
ल हाम्रो दाई हुनुहुन्छ है, हाम्रो दाजुभाइ, उहाँ पनि हाम्रो भाइ हुनुहुन्छ है, हामी सबै दाजुभाइ होइन।
पैसा दिएका रहेछ।
र के भन्न चाहनुहुन्छ हाम्रो यो रमाइलो क्षणलाई होइन, रमाइलो हाम्रो देशको, म त
रमाइलो छैन अहिलेको हालमा, खासै रमाइलो छैन, रमाइलो जस्तो लाग्दैन होइन।
देशका युवाहरू सब बाहिर गए
ए देशका युवाहरूले म के भन्न चाहन्छु भने नेपालमै के गरौँ, देशमा अब पराई देशमा गएर काम नगर्नु भने अब नेपालमा केही गरे केही हुन्छ, हामी पनि गरेर हिँडिरहेको छौँ होइन, केही हुन्छ।
हो, कति
नेपालमा बसेर केही हुन्न भन्ने छैन, मान्छेले गर्नु मात्रै पर्छ, सबै कुरा हुन्छ, सबै छ, तर विदेशै जानुपर्छ भन्ने छैन।
हो छैन। त्यो कुराहरू गभर्मेन्टसित नि केही राख्ने हो कि सरकारले नि केही बाटो देखाइदिन्छ जस्तो लाग्छ कि मलाई त।
यस्तो हो हाम्रो।
म त 17 वर्ष 2 महिना समथिङ विदेश गएर आएको, भर्खर भर्खर 3-4 वर्षै भयो भन्नुपर्छ।
हजुर हजुर
म दुबई गएर धेरै नै साल लगभग आधा उमेरै उतै 19-20 वर्षको उमेर, अब 40को भइयो।
हजुर,
भनेपछि गभर्मेन्टले पनि एउटा बाटो देखाइदिँदा कस्तो हुन्थ्यो, केही टेक्नोलोजी होइन हुन्छ नि त्यस्तो कि अब उठ्ने मान्छेहरू 2084मा के हाम्रो देशलाई सुन्दर सुन्दर बनाउने जस्तो आइदियो हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
गभर्मेन्टले केही हजुर एकदम लाग्छ त्यो त, एकदम।
मलाई पनि धेरै लाग्छ। मलाई त हेर्नु विदेशमा बस्दाखेरि मेरो देश यस्तै डेभलप भइदिएदेखि कति खानीहरू छ, कति हाम्रो यो आयुर्वेदिकहरू छ, दबाईहरू, पानीको सेकेन्ड नम्बर धनी देश होइन, र धेरै कुराहरू छ, खानीहरू छ होइन, सबै कुराहरू।
हजुर हजुर एकदम हजुर
अब हामी एउटा जागृत नागरिक जस्तो हुनुपर्छ कि जस्तो लागिरहेको छ मलाई। कस्तो लाग्छ हजुरहरूलाई?
एकदम। त्यो देश सबैको हाम्रो विचारमा त्यही हो, मेरो विचारमा त्यही हो, मेरो त त्यही हो, विदेश नजाने म नेपालमै म गएर म क्यामेराम्यान हो होइन, क्यामेराम्यान काम गर्छु।
हजुर हजुर।
त्यही एउटा होइन, एउटा पेसा आफ्नो आफ्नो पेसा गरेर जाने केही हुन्न, तर विदेशै जानुपर्छ भने मेरो धारणा चाहिँ त्यही हो कि विदेश जानुपर्छ भन्ने छैन कि हामीले।
ओहो हाम्रो भाइहरू फेरि हो नि, एकदम खुसी लाग्यो। हो छैन छैन छैन। अब दाजुभाइ एक भएर यो झन्डा जसरी फहराएको छ हामीले हेर्न सकिन्छ, जस्तो यो देशको झन्डा अब एक हामीले झन्डा लिएर अरू अरू पार्टीको झन्डा लिएर हिँड्ने नि, त्यति भन्नु।
हो त्यस्तै गर्नु पर्यो होइन, एकै झन्डा लिएर हिँड्ने नि, देशको एउटा झन्डा हो नि हाम्रो।
यही झन्डा मात्र हो न,
पहिलेको देशको झन्डा त्यही हो नि त।
जस्ट this one. मैले भन्छु, मैले हातै उठाउन त अब मेरो देशको लागि, अब मेरो प्राणको लागि त हात उठाउनलाई त ठुलो कुरो भएन होइन।
हजुर हजुर,
मैले हातै उठाएर भन्छु, हो यो झन्डा छ नि, मैले ब्याक क्यामेरा गरेर देखाउँछु, हो यही झन्डा मात्रै उठाएर हिँड्नु म है अब।
बस सिर्फ यही हो
अनि विकास एकदम छिटोभन्दा छिटो हुन्छ फेरि।
एकदम एकदम।
यहाँ टेक्नोलोजी पनि छन्, सबै कुराहरू छन् नि त्यहाँ, इन्जिनियरिङबाट लिएर हेर्नु एउटा मेयर जस्तो मान्छेले देशको कुनै महर फेर्न खोज्दो रहेछ भने देश फेर्नलाई एउटा मात्र व्यक्ति भयो भने हुन्छ।
हजुर
हर कुनै देशमा हामीले गुगल पनि सर्च गरेर हेर्न सकिन्छ, हर देशमा एउटाले मात्रै चेन्ज गरेको छ कि आफ्नो देशको भविष्य।
अब यो हजुर, म के भन्न चाहन्छु भने अब होइन दर्शकबिनहरूलाई होइन, अब चिन्न सक्नु पऱ्यो 2014।
र तर सही मान्छेलाई चाहिँ हामीले चिन्न सक्नु पर्यो अब 2084मा है।
अब के भने पुरानो सब झोलेहरू झोले नेताहरूलाई चाहिँ हामीले साइड लगाइदिनुपर्छ क्या। अब मेरो विचार चाहिँ यति हो कि अब नयाँ पुस्ताबाट नयाँ नयाँ
एकदम हो।
बालेन शाह, रवि जस्ता।
यङ जेनेरेसनबाट हामी चाहिँ उठ्नु पऱ्यो कि यङ जेनेरेसनले चान्स दिनुपर्छ। पहिलेको म एमाले पार्टीको मान्छे, मेरो बाउ एमालेको अध्यक्ष हो, तर मलाई त्यो मतलब छैन मेरो पार्टीको।
हो,
तर अब यो काङ्ग्रेस यो दुइटैलाई हटाइदिनु पऱ्यो क्या।
मेरो बाबु नि काङ्ग्रेसको अध्यक्ष, हाम्रो मितुकरम गाविस 1 नम्बर 6, यता बौबोकतिर
एकदम नयाँ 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 पार्टीमा हामी जानु पऱ्यो कि। मेरो बालेन, हर्क साम्पाङ यिनीहरू सब निस्केर खाने, रवि लामिछाने हो यस्तोमा यस्तो ऊ हुनुपर्ने मान्छे उहाँ हेर्नु अहिले होइन।
हो यिनीहरू जस्तो। अनि यो डाक्टर महावीर पुन सर देशको राष्ट्रको पति हुनुपर्ने मान्छे। हेर्नु त अहिले खुट्टाले अन्त्याएर एउटा होइन, एउटा हाम्रो देशको लागि जनताले रोजगार पाउनु भनेर उहाँले यत्रो किताबहरू होइन, कस्तो दुःख गर्नु बिचरा बुढेसकालमा होइन कति।
हजुर हजुर, कति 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 बेच्नु भयो उहाँले,
अनि यस्तो यस्तो मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। अबका युवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
सम्मान गर्नुपर्छ, बुझ्नुपर्छ। यो पुरानो पुरानो झोले पार्टीहरूलाई चाहिँ भोट नदिनु 2064। मेरो ऊ चाहिँ त्यही हो है।
मेरो पनि त्यही हो, म पनि त्यही हो, म पनि त्यही
मलाई सिधा बालेन आयो भने सिधै म चितवनमा उसमा बस, टाढै बस्ने, टाढै मेरो घर होइन, म त सिधै बालेन हो, बालेन या रवि लामिछाने यतिमा म एउटालाई म भोट सियो मेरो पार्टी यहाँ बाउले यहाँ चाहिँ जाऊ भने म त्यहाँ जाने, म त्यस्तो मान्छे, म यो सोचिरहेको छु कि म अहिले।
हो। हो हो गुड, हो हो हो।
हस् त, धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद। र अब हेर्न सक्नुहुन्छ यहाँको रमाइलो दृश्य पनि, हाम्रो दाजुभाइ पत्रकार जस्तो फोटोग्राफरहरू हुनुहुँदैछ र यसो सोधेको सबैको आक्रोश जस्तो जस्तो लाग्यो, आक्रोशै भन्नु पर्यो।
हाम्रो गाउँको जानकारी फेरि पनि
र फेरि पनि हेर्न सक्नुहुन्छ हाम्रो रमाइलो यो देशको लागि सोचेर झन्डा देखाउँदाखेरि, मलाई झन्डा हेर्दाखेरि चाहिँ त्यस्तो झन्डाको फिलिङ हुँदा मन कटक्क भएर आउँदा विदेशमा बसेको होइन, र अर्काको देशमा धेरै वर्ष बसेर आउँदाखेरि उहाँ पनि नेपाली, कहिले कहिले नेपाली हाम्रो सङहरू सुन्दाखेरि पनि कस्तो के हुन्थ्यो त्यो भन्दाखेरि अहिले पनि मलाई यो आफ्नै देशमा यो झन्डा फहराउँदाखेरि चाहिँ मैले नेपाली दाजुभाइहरूसित नि एउटा दुईवटा कुराहरू राख्न पाउँदाखेरि सबैको त्यस्तो सोध्नु रहेछ भन्ने कुरा पनि मैले पनि बुझेँ।
नृत्यको लागि फेरि अर्को नृत्य आउँदैछ। अर्को नृत्यको लागि स्टेजमा आगमन हुँदै गर्दा लोकप्रिय गङ्गालालजी विशेष ध्यान आकर्षण गर्न चाहन्छु र माथि भाइहरूलाई नमस्कार प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु। मात्र अपेक्षा भइराखेको छ, तपाईँलाई भित्र प्रवेश गरिदिनु होला र मैले अघि पनि जानकारी गराएँ छु, यहाँहरूले नृत्य प्रतियोगिताको लागि आउनुभएका कलाकार भाइ बहिनीहरूले यथाशीघ्र छिटो स्टेजमा सम्पर्क गर्नुहोला।
र धन्यवाद। यो रमाइलो उसलाई रमाइलै सोध्नु होला, रमाइलै हो यो, मैले कुनै विरोध गर्न आएको चाहिँ होइन, सरी भन्न चाहन्छु।
जहाँ तपाईँले नृत्यको सूचना गरिराखेको छु केही बेरमा र प्रतियोगिता सुरु हुँदैछ। त्यसैले यथाशीघ्र छिटो सम्पर्क गर्नुहोला भन्दै अहिलेको लागि म प्रस्तुत गर्नको लागि कलाकारलाई नृत्यको लागि आग्रह गर्न चाहन्छु।
र धन्यवाद, यत्तिको रमाइलो हाम्रो दाजुभाइहरू मिलेर एक भएर हामी हिँडौँ। धन्यवाद छ, यो मेरो घरको कुरा हो।
पार्टी भनेर भोट दिनु पऱ्यो चिन साथीहरू कहाँ ठेकेदार।
Thank you so much, धन्यवाद भन्न चाहन्छु। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.